होइन, कहाँ ठिक हुन्छ यतिको।
ल अहिले लगभग लगभग बाटो बनाइसक्नु भएको जस्तो देखिन्छ है। ल
माटो कहाँ फ्याल्ने?
यहाँ चाहिँ चारवटा सेफ्टी ट्याङ्की बन्दैछ। हजुर
अब दुई चार पैसा खर्च त भइ नै हाल्छ होइन।
हजुर,
अब खर्च नै हुन्छ भनेर हामीले कन्जुसाइ गर्नु मिल्दैन, किनभने यो फेरि टोयलेट जस्तो चिज बार बार बनाइराख्नु, पटक पटक बनाइराख्ने कुरा पनि हुँदैन।
हो हो हो।
त्यो कारणले गर्दाखेरि हामीले राम्रै तरिकाले, व्यवस्थित तरिकाले नै बनाउँछौँ।
सेवा सेवा नै। गुड मर्निङ, नमस्कार सम्पूर्णमा। स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो अहिले भने सदा चाहिँ न्यू अपडेट लिएर म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर आइसकेकी छु। हजुरहरूलाई आजको अपडेट है। आज बिहिबार पनि मैले दियो बाल्ने र पानी चढाउने गरेको छु हैन। बिहिबार, मङ्गलबार, शनिबार र फेरि पनि म आएको छु। र यहाँनिर चाहिँ हजुरहरूलाई त थाहा छ, सुम्निमा पारुहाङको अफिस घरको यतापट्टि चाहिँ थोरै थोरै फुलहरू हुन्छ क्या। यहाँ चाहिँ पहिले यो घर हुँदाखेरि उहाँहरूले रोप्नु भएको फुलहरू चाहिँ अहिलेसम्म पनि राम्रै छ, फुलिरहेको छ होइन। अनि यता छ मेरो सामानहरू। आज छोरीको धेरैभन्दा धेरै होमवर्क भएकोले गर्दाखेरि उहाँ आउनु भएन। अनि म चाहिँ अब यो टिप्छु फुल होइन, म एक्लै छु। तर यस्तो फुल थाहा छ तपाईँहरूलाई, कतिको थाहा छ? म त बच्चामा साह्रै खाएको छु क्या यो फुल। आम्मामामा, यसको मुनिको कम गुलियो हुन्छ। ल यस्तो मजाको फुल के। ल हेर्नुहोस् त, यो साल चाहिँ म बसाइ सरेकोले गर्दा फुलहरू नै छैन क्या मेरोमा। रोपेको पनि सानो सानै छ नि त, यति छिटो फुल्दैन होइन। त्यसले गर्दाखेरि पूजा लाउने बेलामा अति नै गाह्रो भइरहेछ मलाई होइन। जय सुम्निमा पारुहाङ। ल म चाहिँ है सुम्निमा पारुहाङको थानमा आइसकेको छु। यहाँ चाहिँ यो पछिल्लो समय धेरैभन्दा धेरै चाहिँ यसरी दियोहरू देख्न सक्छौँ हामी होइन। धेरैले चाहिँ सुम्निमा पारुहाङसँग आस्था लिएर यसरी कसैले दियो, कसैले ग्लास, कसैले के चढाएर यसरी चाहिँ दैनिकी उहाँहरूले दीप बाल्ने गर्नुहुन्छ यहाँनिर होइन। यस्तो छ। ल जय सुम्निमा पारुहाङ। ल आज छोरी आउनु भएको छैन, मैले अघि नै भनिसकेँ होइन, म मात्र आएको छु। हरेक दिन त नभनौँ, बिहिबार, शनिबार, मङ्गलबार चाहिँ अनिवार्य चाहिँ मैले दियो बालेको हुन्छु होइन। पहिले यहाँ हुँदा चाहिँ म घरमै बाल्थेँ कि, घरमै बाल्थेँ होइन भने अहिले चाहिँ म यहाँ सुम्निमा पारुहाङकै थानमा आउँछु। सो यहाँनिर दियो बत्ती सुम्निमा पारुहाङको थानमा चाहिँ दियो बालेर, दीप बालेर धुपधरो गरिसकेपछि मैले बाहिर पनि नाग नगेनीको लागि धुप बाल्ने गरेको छु होइन। अहिलेसम्म पनि नाग नगेनीको वासस्थान यही वरिपरि रहेको हामी बुझ्दछौँ होइन। अहिलेसम्म स्थान यहीँ है भनेर चाहिँ यही हो नाग नगेनीको भनेर बनाइएको छैन। अब बिस्तारै बन्नेछ होइन। सुम्निमा पारुहाङको स्ट्याचुसँगै सबै कुराहरू बन्दै जानेछन्। त्यसले गर्दाखेरि अलरेडी देवी देवताले बास लिएको यो ठाउँ नाग नगेनीको बास भएको ठाउँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले जो कोहीले धुपधरो गर्दै गर्नुपर्छ। र अलरेडी हामी चाहिँ पहिलेबाटै सापदेउ पुज्दै आएकोले गर्दाखेरि होइन, घरमा बाबाले पुज्ने सापदेउ त उधौली उभौलीमा पुजी नै हाल्नुहुन्छ। अनि अब बाहिर पनि मैले सधैँ पुज्दै आएकोले गर्दाखेरि यो चाहिँ छुटाउनु हुँदैन नि त। अनि त्यसले गर्दा फेरि भरि म सुम्निमा पारुहाङको थानमा आएको छु। यहाँ पूजा गर्नुको साथसाथै तपाईँहरूलाई आज फिल्डमा के हुँदैछ त, आजको काम के हुनेछ त भन्ने कुराको जानकारी पनि दिनेछु है त। हस्, ल हेर्नुहोस् त, यो दियो चाहिँ मैले बार बार भनेको छु नि, यो ठुलो दियो चाहिँ मैले यो छोराको नाममा मात्र बाल्ने गरेको छु है। यो दियो चाहिँ मैले बिहान बालेपछि कहिले चाहिँ बेलुका साँझ आउँदा पनि यसरी बलिरहेको हुन्छ होइन। ल अरू बेला चाहिँ मैले 3टा दियो बाल्छु हैन, शनिबार र मङ्गलबार भने चाहिँ आज बिहिबार चाहिँ मैले एउटै मात्र दियो बाल्ने गरेको छु है। ल आज चाहिँ मैले सुम्निमा पारुहाङ थानमा पूजा गरिसकेँ। ल अब भने चाहिँ म तपाईँहरूलाई फिल्डतिर लाँदैछु है त। एकछिन यताबाट हेर्दै हेर्दै जाउँ, आज के हुँदैछ त भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी दिनु नै छ हैन। ल यसरी यहाँनिर चाहिँ अब यसको यो ठाउँ यता फिल्ड सम्माएको ठाउँमा त कुरै नगरौँ, यो अब सकिसकेको हो हैन। यहाँ भनेको चाहिँ अब फाउन्डेसन खन्ने काम मात्र हुन्छ। यहाँ कामहरू हुँदैछ जस धमाधम हैन। अस्ति यति फास्ट काम भयो, यति फास्ट काम भयो, कसैले नि सोच्न नसक्ने काम भयो हैन, यति छिटो काम भयो। र अहिले चाहिँ यो फिल्डको काम चाहिँ सकिएको हो भनेर हामी बुझौँ। अब यहाँ हल्का सम्माएर फाउन्डेसन खन्ने काम हुन्छ, जग खन्ने काम हुन्छ भने उतापट्टि यो जुन चाहिँ माटोहरू थुपारिएको पल्लोपट्टि चाहिँ तपाईँहरूलाई थाहा छ रिटेनिङ वाल लाग्दैछ। र यता अगाडि चाहिँ हिजोबाट त्यहाँ टोयलेट बाथरुमको लागि चाहिँ तयारी हुँदैछ, बन्दैछ भन्नुपर्छ है त। त्यही भएर मैले तपाईँहरूलाई देखाउनु छ। धन दाजु खै त हुनुहुन्न कि क्या हो है, यस्तो छ। ल अहिले भने चाहिँ यहाँ देख्न सक्छौँ डोजर आइसकेको छ हैन। अब यहाँनिर हाम्रो श्रमदाताज्यूहरू चाहिँ आइपुग्नु भएको छैन, अहिले बिहानको 8 बज्न लागेछ, आइपुग्नु भएको छैन। अनि यहाँनिर डोजर चाहिँ लिएर बिछाइराख्नु भएको छ। हिजो धनवाडेम दाईले र उता के भन्छ, हिजो धनवाडेम दाईले र दुर्गा दाईले भनिराख्नु भएको थियो कि लगभग 20 फुटदेखि माथि नै यो सेफ्टी ट्याङ्की, टोयलेट बाथरुमको सेफ्टी ट्याङ्की खनिनेछ। त्यसको लागि चाहिँ मान्छेले अलिकति गाह्रो हुन्छ होला, डोजर नै आउनुपर्छ कि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो भने यहाँ तल त्यो बङ्गलोको खोरदेखि उतापट्टि बन्दैछ नि त टोयलेट बाथरुमहरू। अनि हिजोबाट सुरु भयो होइन हिजो हाम्रो र भन्दै हुनुहुन्थ्यो। र आज चाहिँ यसरी डोजर आइसकेको चाहिँ हामीले देख्न सक्छौँ है त। धन दाजुको सुन्दर ब्युटिफुल घर भनौँ न होइन, उहाँ त यही गाडीमै पनि बस्नुहुन्छ, उहाँ घर पनि जानु हुँदैन, उहाँ त रातमा पनि यहीँ हो, दिनमा पनि यहीँ हो, यत्तिकै यतै बस्नुहुन्छ होइन। बिहानैदेखि काम गर्नुहुन्छ, बेलुकासम्म यही गाडीमा सुत्नुहुन्छ। ल धन दाजु चाहिँ उहाँ पर हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। कता बटारिनु भयो धनवाडेम दाई। ल यस्तो छ है, धनवाडेम दाई कामतिर लाग्नुभयो। दाजु सेवा। ल आज हाम्रो जेसिबी चालक भए पनि जेसिबी लिएर आइसक्नुभयो।
यहाँदेखि ऊ त्यहाँबाट अनि केटाकोपट्टि एउटा लैजाउँ।
सेवा भाइ हजुर जेसिबी लिएर आउनुभयो।
आराम हुन्छ। ए पूजा भएको
हजुर दाजु, अनि जेसिबी आइसकेको हो?
जेसिबी आएको त्यहाँ तल कसरी लाने भनेर तनाव भयो।
ए यहाँ चाहिँ कसरी
उता मुनि लानुपर्छ, उताबाट बाटो बनाएको छ, सबै बाटो भइदिन्छ फेरि। त्यो पल्लोपट्टि एउटा हुँदैन, खुड्की लगाएको उतापट्टि एउटा होइन हौ, उता पारिपट्टि।
यतैबाट होला नि, यो यहाँदेखि चाहिँ दाजु यहाँदेखि हुँदैन रे,
यतादेखि यो केराको बोट छेउमा चाहिँ ऊ रहेछ कि त्यो अद्दा त अद्दा मेसिन अद्दा त पूजाहरूकै होला होइन।
पिलरहरू पूजाकै होला। ल अहिले लगभग लगभग बाटो बनाइसक्नु भएको जस्तो देखिन्छ है। यहाँ बनाउँदै बनाउँदै आउँदै हुनुहुन्छ।
यो खासमा सेफ्टी ट्याङ्की त हातैले खन्नु चाहिँ राम्रो हो होइन, धेरै गहिरो खन्नु पर्ने भन्ने कुराहरू पनि भयो होइन। त्यसले गर्दा चाहिँ जेसिबी नै लाउनु भएको होला उहाँहरूले। अब यो जेसिबीलाई आउनको लागि पनि निकै गाह्रो भयो। यहाँनिर त्यो पिल्लरहरू छ क्या, त्यो पिल्लरहरूलाई चाहिँ सकेसम्म एकछिनमा चाहिँ उठाएर कतै होइन माटोले नभ्याउने ठाउँमा, त्यसरी नपुरिने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तो छ। तर यो त सकेसम्म यो माथिको जग जान्छ, मान्छे 10-12 जना खटेको भए त तर हुन्थ्यो। सेवा दाजु, ल नवीन दाई आइसक्नु भएछ यहाँनिर। नवीन दाजु आइपुग्नु भयो।
हजुर बहिनी, आइपुग्यो बहिनी। ल है,
अनि आज हाम्रो यता जेसिबी लाग्दैछ दाजु। यो खासमा कति फुटे जानुपर्ने यो टोयलेट बाथरुमको सेफ्टी ट्याङ्की भन्ने कुरा छ?
सेफ्टी ट्याङ्कीको लागि चाहिँ 20 फुट जाने भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएँ होइन। हिजो म आफ्नै कामले गर्दाखेरि यही भनौँ न, यही अब अफिसियल कामहरूले गर्दाखेरि त्यता त्यतै व्यस्त भइयो।
हजुर
अनि म पनि यहाँ आउनु पाइरहेको छुइनँ बहिनी, अनि छलफल त्यति छलफलमा जुट्न पाइरहेको छुइनँ।
हजुर हजुर,
20 फुटे जति जानुपर्छ, 20 फुट, हजुर 20 फुट तल जानुपर्छ।
20 फुट तल जानुपर्छ होइन? जम्मा 4वटा टोयलेट बाथरुम रहेछ।
चारवटा टोइलेट हो कि
अनि यो के भन्छ, तलबाट हेर्दाखेरि यो सुक्खा वाल मात्र छ।
हजुर।
अब यहाँ योभन्दा माथि के छ? यस्तै जाने हो कि यस्तैले धान्छ कि के छ?
होइन, यो माथि ढलान हुन्छ नि बहिनी, ढलान हुन्छ, ढलान हुन्छ।
ए अब माथि चाहिँ ढलान हुन्छ?
अब राम्रै तरिकाले व्यवस्थित तरिकाले नै हामी बनाउँछौँ।
हजुर हजुर
बनाउँदाखेरि होइन, अब दुई चार पैसा खर्च त भइ नै हाल्छ होइन।
हजुर,
अब खर्च नै हुन्छ भनेर हामीले कन्जुसाइ गर्नु मिल्दैन, किनभने यो फेरि टोइलेट जस्तो चिज बार बार बनाइराख्नु, पटक पटक बनाइराख्ने कुरा पनि हुँदैन।
हो।
राम्रै तरिकाले व्यवस्थित तरिकाले नै बनाउँछौँ बहिनी।
यो टोयलेट बाथरुम चाहिँ कस्तो भोलि गएर हाम्रो सुम्निमा पारुहाङको स्ट्याचु बनिसकेपछि त अरूतिरै व्यवस्था हुन्छ कि यही हो सदाबहारको लागि?
ए होइन बहिनी, त्यो चाहिँ होइन, यो चाहिँ टेम्पोररी केही समयको लागि, जस्तो कि यहाँ काम भइरहेको चाहिँ समयको अवधिको लागि चाहिँ हो त्यो चाहिँ बनाउने हामीले होइन।
ए हजुर, काम हुँदासम्मको लागि। हजुर
भोलि गएर चाहिँ यो सबै चाहिँ संरचना बनिसकेपछि हाम्रो टोइलेटहरू भित्रै हुन्छ, सबै भित्रै व्यवस्थित हुन्छ।
हजुर
यो चाहिँ त्यहाँ भत्किन्छ त्यसपछि हजुर।
हजुर।
हजुर
यो अलिकति बाटोको भागले भोलि गएर असर त पर्दैन दाजु?
हजुर,
ए होइन,
बाटो त छिटै आउँछ होला, आउँदैछ पनि होइन?
बाटो त्यतिखेर फेरि हजुर हो, बाटो चाहिँ अब तपाईँको होइन यस्तो पनि हुन्छ बहिनी, हामीले यहाँ चाहिँ बाटो यो चाहिँ यो बाटो पनि वैकल्पिक बाटो हो होइन।
आउँदैछ पनि। हो, यो पनि वैकल्पिक बाटो।
अब यहाँभित्र गाडी हुल्ने काम हुँदैन हाम्रो, खालि यो चाहिँ हामी हिँड्ने मात्रै हो होइन।
हजुर हजुर
फुट के अरे हामी चाहिँ पैदल हिँड्ने बाटो मात्रै हो। त्यसले गर्दाखेरि त्यो बाटो पनि अहिले हामीले चाहिँ बाटोले पनि असर नपर्दा।
हजुर। होइन, हजुरले बुझ्नु भएन रहेछ, माथिको मेन बाटोले चाहिँ।
हजुर, ए मेन बाटो हो, मेन बाटो बढी गयो भने तपाईँको त्यो सायद त्यो मापदण्ड छोडेरै हामीले के अरे उयो बनाएको हुनसक्छ।
हजुर हो। ए ए ए हो, 30 फुटे बाटो भोलि गएर 5 वर्ष भनेको त निकै लङ टाइम नै हो होइन?
30 फुटे बाटो हो त्यो होइन, 30 फुटे बाटो दुईपट्टि। हजुर, लङ टाइमै हो त्यो त, हो त, 5 वर्ष हो त।
त्यहाँ बिचमा भट्काउनु पर्यो भने डबल खर्च हुने भयो।
5 वर्षसम्म त यहाँको संरचनाहरू धेरै परिवर्तन भइसकेको हुन्छ होइन।
हो हो
त्यसले गर्दाखेरि यो सम्भवतः हामीले यो चाहिँ मापदण्ड छोडेरै बनाएको हुनसक्छ।
म त कहाँ त्यता चिन्ने मान्छे लुच्चेले जानु पर्यो सरकारको लागि भनेर।
हो, सकेसम्म चाहिँ त्यो गऱ्यौँ भने हामीलाई डबल खर्च हुँदैन होइन?
हजुर हो, होइन सही कुरो हो, एकदम सही कुरो हो। यदि हामीले चाहिँ मापदण्ड चाहिँ हामीले नापेको छैनौँ भने फेरि पनि अझै पनि केही बिग्रिएको छैन होइन, छलफल गरेर होइन यसलाई पनि
हो हो, अहिलेसम्म केही छैन। हो
होइन, त्यसको लागि अध्यक्षज्यूले प्रसादकै
हामी सही कुरो हो। किनभने यो मैले फेरि पनि भने नि, बार बार हामीले भत्काउँदै
हजुर,
पास गरिसकेको छ कि
बनाउँदै गर्ने कुरा आउँदैन होइन।
हो हो हो
सहयोगको आह्वानको लागि।
अब 5-7 वर्षको लागि त हामीले यही नै प्रयोग गर्छौँ।
अनि उनीहरूले पनि त्यहाँ प्रेस मिट गरेर अनि प्रेस मिट गरेर चाहिँ त्यतिखेरै
त्यसले गर्दाखेरि त्यो मापदण्ड पनि हामीले हेर्छौँ। सायद मलाई लाग्छ यो पनि होइन मापदण्ड पनि निर्धारित गरेर बनाएको हुनसक्छ।
हो हो।
होइन
अब 5
सहयोगीहरूलाई आह्वान गर्ने अरे।
भने पनि हामी छलफल गरेर फेरि त्यो छुट्याउँछौँ।
हो, त्यो अहिलेसम्म केही बिग्रेको छैन।
सही कुरो, एकदम सही कुरो हो।
त्यो गऱ्यौँ भने चाहिँ अलिकति भोलि गएर हामीलाई केही सहज सजिलो पनि भयो, ढुक्क पनि भयो नि त।
हजुर हजुर, हो त, हो त।
होइन, कहाँ ठिक हुन्छ? यतिको ऊ कहाँ छ ऊ यहाँ यतिको ऊ पर
घरमै हुनुहुन्छ कि दाइ? हजुर, ल यसरी चाहिँ
गोलो होइन, चारपट्टि यो चारवटा बस्छ लाइने। यो चाहिँ कस्तो भने लम्बाइ
के भन्नुहुन्छ दाजु? यो गोल
12 फिट होइन, चौडाइ 4 फिट, गोला गहिराइ 8 फिट।
दाजु, यो कस्तो सेफ्टी ट्याङ्की चाहिँ एउटै हो कि चारवटा?
होइन, चारवटा खन्दै
यसलाई चाहिँ चारवटा नगरेर एउटै सेफ्टी ट्याङ्कीमा चारवटाकै पाइपलाई हाल्दा मिल्दैन
त्यो थाम्दैन नि, भोलि उम्लेर आउँछ। अनि
है?
थुप्रो हुन्छ नि मान्छे कति आएको छ। अब पछि रेगुलर हुन्छ फेरि यहाँ काम, अहिले पो काम छैन र काम पछि जब यो माथिको जग खनेपछि त रेगुलर काम हुन्छ नि त। ढलान त्यत्रो ढलान सानो ढलान गर्नुपर्छ त्यहाँ।
हो।
त्यो 50 फिटको चाहिँ होइन, त्यो अड्याउनेलाई त ढलान पनि टन्नै हुन्छ नि त। अब यो घर जत्रो जत्रै खन्नुपर्छ त्यहाँ ढलानको लागि।
एहे, मैले नबुझेको रहेछु। भनेपछि यहाँ सेफ्टी ट्याङ्की चारवटाको चारवटै पो बन्ने, भनेपछि यो चोक्टा जाने एक ठाउँ, झोल जाने एक ठाउँ।
चारवटै। त्यो चाहिँ अनि त्यो नै भोलि भरिएर होइन आपत पार्छ भनेर क्या, बरु अलिकति ठुलो होस्,
ओहो, ल मैले नबुझेको रहेछु।
किनकि त्यो जहिले पनि होइन।
यो चाहिँ मैले सोचेको थिएँ एउटै मात्र सेफ्टी ट्याङ्की भनेर, तर यो सेफ्टी ट्याङ्की चाहिँ
ए होइन, मैले पनि त्यसै भनेको थिएँ, तर साथीहरूले त्यो भन्यो, त्यो पनि सही कुरो हो। भरेर होइन यो फोहोर भन्ने कुरा फेरि रिपेयर गर्नु मिल्दैन।
हजुर हो।
अब अरूतिर भए चाहिँ मिल्थ्यो, अब फोहोर भइसकेको कुरा फेरि त्यसलाई झिकेर फेरि ठुलो बनाउनु मिल्दैन। त्यही भएर अलिक ठुलै होस् बरु, पछि चाहिँ फेरि उ गर्नु नपरोस् भन्ने भयो क्या। त्यो कुरा भएको। अब माटो कहाँ फाल्ने हौ?
ल
माटो कहाँ फाल्ने?
यहाँ चाहिँ चारवटा सेफ्टी ट्याङ्की बन्दैछ, हेर्नुहोस् यो ठाउँमा चाहिँ होइन।
त्यही त अलिक
अब हुन त स्पेस त ठिक ठिकै छ, अब यो डोजरले नै रहेछ।
ल यहाँ।
चारवटा खन्दाखेरि डोजरले अब यो घुमाउने ठाउँ पनि त चाहियो होला है, कस्तो गाह्रो है यो ठाउँ। अलिकति यताबाट वैकल्पिक बाटो खोलिएको छ, यता माथिबाट जग उठाइसकिएको छ, त्यसले गर्दा डोजरलाई पनि अलिकति गाह्रो भएको होला होइन। ठाउँ सानो छ नि त, अब ठिकै छ। त्यसरी बनाउँदा चाहिँ लङ टाइमसम्म काम दिने भयो, युज हुने भयो। र यहाँ चाहिँ सँगै धन दाजु हुनुहुन्छ, अहिले चाहिँ नवीन दाईहरू पनि आइसक्नु भएको छ। ल बिहानको चाहिँ यसरी काम हुँदैछ, डोजरले खन्ने काम हुँदैछ है। देखिसक्नुभयो हजुरहरूले। अब यसमा चाहिँ चारवटा सेफ्टी ट्याङ्की खनेर चाहिँ त्यसमा रिङ बुनेर चाहिँ त्यसरी चाहिँ बनिन्छ भन्ने कुरा धन दाजुले स्पष्ट गराउनु भएको छ होइन। अहिलेलाई भने मेरो छोरीको स्कुल टाइम भएछ, म फेरि पनि घर पुगेर चाहिँ फेरि आउने कोसिस गर्नेछु है त।